नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई एनपीएल को बारेमा जानकारी गराउनका लागि यो भिडियो तपाईहरु माझ ल्याएको छु। एनपीएल कसरी हेर्न सकिन्छ त हामीले मोबाइलबाट, ल्यापटपबाट भन्ने कुरो तपाईहरुलाई सिकाउन गइरहेको छु। अब एनपीएल को सिजन 2 सोमबारदेखि अर्थात् मङ्सिर 1 गतेदेखि 27 गतेसम्म त्रियु क्रिकेट मैदानमा हुँदैछ र धेरैलाई अलिकति जिज्ञासा पनि छ एनपीएल का म्याचहरू हामीले कसरी हेर्न सकिन्छ भन्ने जिज्ञासा रहेको छ। त्यसैगरी अब यो युट्युबमा नआउने भइसकेपछि अब स्टार स्पोर्ट्स च्यानलबाट आउने भयो, त्यसपछि डिस होम गो भन्ने एपबाट तपाईँले शुल्क तिरेर 300 रुपियाँ शुल्क तिरेर हेर्न मिल्छ भने टिभीबाट कान्तिपुर म्याक्सबाट हेर्न सकिन्छ। अब तपाईँहरूले मोबाइलबाट कसरी हेर्न सक्नुहुन्छ त भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ सिकाउन गइरहेको छु। दुई तिनवटा माध्यमहरू छन्, त्यो माध्यमहरू के के छन् त तपाईँलाई कुन सजिलो लाग्छ त्यही चुज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब पहिलो म तपाईँहरूलाई भन्न गइरहेको छु, पहिलो तरिका भनेको तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि यहाँनिर सर्च गर्नुपर्नेछ डिस होम गो भन्ने एप यो रहेको छ। डिस होम गो भन्ने एप यसरी सर्च गर्नुभयो भने यो तपाईँले देख्न सक्नुहुन्छ, यो डिस मिडिया नेटवर्कको एप रहेको छ। यसमा भने लाइभ स्ट्रिमिङ आउँछ र त्यसको लागि भने तपाईँले 300 रुपियाँ शुल्क चाहिँ यसमा तिर्नुपर्छ र त्यसरी तपाईँले यहाँबाट गेम लाइभ सुरु भएपछि यहाँबाट लाइभ तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको एउटा शुल्क तिरेर हेर्ने माध्यम रहेको छ। त्यसै गरी अर्को माध्यम भनेको तपाईँले यो निःशुल्क पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले नेट टिभी भन्ने सर्च गर्न सक्नुहुन्छ। नेट टिभी एप भन्ने छ, यो नेपालकै एप हो। यहाँ देख्न सक्नुहुन्छ नेट टिभी एप भनेर यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसलाई तपाईँले इन्स्टल गर्नुहोला प्ले स्टोरबाट र इन्स्टल गरिसकेपछि यसलाई यसरी ओपन गरिदिनु होला। यसलाई ओपन गरिसकेपछि तपाईँको यसरी खुल्छ र यहाँनिर गेट स्टार्ट भनेर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई गेट स्टार्ट गरिदिनु होला। त्यसपछि यहाँ नेक्स्ट नेक्स्ट भनेर यहाँ अप्सन छ, यो नेक्स्ट गरिदिनु होला। त्यसपछि स्टार्ट भन्ने अप्सन आउँछ र यहाँनिर तल देख्न सक्नुहुन्छ साइन इन भनेको छ, तपाईँ साइन इनमा जानुहोला र यहाँ गएपछि यदि तपाईँ ओल्ड लिङ्कको नेट चलाउनुहुन्छ भने तपाईँ यहाँबाट गर्न मिल्छ, त्यसको युजर आइडी राखेर भने। एनसेलको सिम तपाईँसँग छ भने यहाँ साइन इन विथ एनसेल भनेको छ, त्यहाँ क्लिक गरेर तपाईँले नम्बर राखेर त्यो ओटिपी आइसकेपछि यहाँ लगइन हुन्छ भने। अर्को भनेको अर लगइन विथ जिमेल, तपाईँको आफ्नो जिमेलबाट पनि गर्न मिल्छ है। त्यसको लागि चाहिँ म यो जिमेलको अप्सनमा क्लिक गरिदिन्छु। यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईँको कुनै एउटा जिमेल देखाउँछ, त्यो जिमेलमा तपाईँले लगइन गर्नुहोला र त्यो लगइन गरिसकेपछि एकछिन लोडिङ हुन्छ, तपाईँको यहाँनिर लगइनको लागि एकछिन वेट गर्नुपर्नेछ। त्यसपछि यसरी यहाँनिर यसरी इन्टरफेस खुल्छ। तपाईँको लगइन भइसकेपछि यसरी इन्टरफेस यहाँनिर यसरी खुलेको तपाईँ देख्न सक्नुहुन्छ। र यसरी खुलिसकेपछि अब तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ लाइभ टिभी भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ थुप्रै नेपाली च्यानलहरूको लिस्टहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ र लाइभ आउने भनेको टिभीमा कान्तिपुर म्याक्समा हो। त्यसैले तपाईँ चाहिँ कान्तिपुर म्याक्समा यसरी क्लिक गरिदिनु भयो भने यहाँनिर कान्तिपुर म्याक्स चाहिँ प्ले हुन्छ क्या। अनि तपाईँ यहाँबाट गेमहरू यहीँबाट पनि यसरी हेर्न सक्नुहुन्छ। अहिले चाहिँ चलेको छैन। र अर्को अन्तिम एउटा तरिका छ, त्यो तरिका म तपाईँलाई सिकाउन गइरहेको छु र त्यो भनिरहेको छ, तपाईँले यहाँनिर सर्च गर्नुहोला कान्तिपुर म्याक्स भनेर, तपाईँले कान्तिपुर म्याक्स एचडी भनेर यसरी सर्च गर्नुभयो भने कान्तिपुरको यो आफ्नै एउटा एप रहेको छ, कान्तिपुर म्याक्स एचडी भनेर यो एप रहेको छ प्ले स्टोरमा, तपाईँ त्यहाँ सर्च गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर ओपनमा यसरी क्लिक गरिदिनु भयो भने कान्तिपुर म्याक्सको यो यसरी ओपन हुन्छ र ओपन भइसके देख्न सक्नुहुन्छ यहाँ लाइभ टिभी यहाँनिर प्ले भइसकेको छ। यसरी कान्तिपुर म्याक्सबाट तपाईँले यसरी लगाएको पनि तपाईँले यहाँनिर यसरी देख्न सक्नुहुन्छ र म्याच सुरु भइसकेपछि यहाँनिर तपाईँले लाइभ पनि सजिलैसँग कान्तिपुर म्याक्सको यो एपबाट पनि एनपिएलका गेमहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेट हामी तपाईँहरूलाई गराइरहनेछौँ।